नमस्कार, कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ज्ञवाली। आजको श्रृङ्खलामा हामी नेपालमा भइरहेका विकास क्रम र सँगसँगै विकास निर्माणका क्रममा हुने भ्रष्टाचारको जालोबारे केन्द्रित रहनेछौँ र यो भ्रष्टाचारको अन्त्यका लागि अहिले सार्वजनिक लेखा समिति निकै सक्रियताका साथमा अनुगमनमा खटिएको छ र इतिहासमै पहिलोपटक राजधानी बाहिर सार्वजनिक लेखा समितिको बैठक पनि रूपन्देहीमा बस्दैछ। र यो सन्दर्भमा कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सार्वजनिक लेखा समिति व्यवस्थापिका संसदका सभापति डोर प्रसाद उपाध्याय। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
यहाँहरूले भ्रष्टाचारको अन्त्यका लागि अभियानै सञ्चालन गर्नुभएको छ। यहाँ सभापति भएदेखि नै विभिन्न अभियानहरू सञ्चालन गर्नुभएको छ। यो भ्रष्टाचारको अन्त्य कसरी सम्भव देखिराख्नु भएको छ यहाँले?
होइन, यो खास गरेर सार्वजनिक लेखा समितिको आफ्नो कार्यक्षेत्र र कार्यदायराको हिसाबले हेर्दा नेपाल सरकारबाट भए गरेका आर्थिक अनियमितता, आर्थिक सुशासनका कुराहरू र पारदर्शिताका कुराहरू र कार्य प्रगतिका कुराहरूमा पनि के कस्तो अवस्था छ त्यसको जाँचबुझ गर्ने, अनुगमन गर्ने र आवश्यकता अनुसार निर्देशन जारी गर्ने समितिको हैसियतले अहिले सार्वजनिक लेखा समितिले पछिल्ला केही दिनहरूमा जो राज्यबाट भए गरेका वा राज्यका विभिन्न निकायहरूबाट भए गरेका जति पनि अनियमितता कुराहरू छन् त्यसलाई हामीले अलिकति छानबिन गर्ने र एउटा दायरामा ल्याउने कोसिस चाहिँ हामीले गरेका छौँ।
हजुर हजुर
र यो वास्तवमा चाहिँ यो राज्य र राज्य सञ्चालन गर्ने निकायहरूबाट हुने गरेका जति पनि चाहिँ भ्रष्टाचारका कुराहरू छन् त्यसमा दुई तिनवटा कुराहरू पर्छन्। एउटा त नीतिगत भ्रष्टाचार कुरा सबभन्दा पहिलो कुरा हो र दोस्रो अङ्कमा देखिने या चाहिँ वित्तमा देखिने, अर्थमा देखिने पनि हामीले भन्न सक्छौँ।
हजुर।
ती दुईवटा विषयहरूमा हामीले त्यो खोज तलास गर्ने, अनुसन्धान गर्ने र त्यो अनुसारको एउटा सार्वजनिक जवाफदेहिता बढाउने उद्देश्य राखेर अहिले सार्वजनिक लेखा समितिले काम गरिरहेको अवस्था
यो यहाँले यो तयारी पनि गरिराख्नु भएको छ र रूपन्देहीमा पनि केही दिनदेखि यहाँ आफै अनुगमनमा सक्रिय हुनुहुन्छ।
हो।
के पाउनु भएको छ? रूपन्देहीका आयोजनाहरू कस्ता रहेछन्? यहाँले विभिन्न समाचारहरू पनि सुनिराख्नुहुन्थ्यो यसअघि।
हजुर, एकदमै। हामीले पहिलो कुरा रूपन्देहीको यो राष्ट्रिय गौरवको योजना अन्तर्गतको लुम्बिनी एयरपोर्ट, भैरवा विमानस्थल र यतापट्टि बुटोल भैरवा सिक्स लेनको जुन कुरा अनुगमन गर्ने भनेर आयौँ।
हजुर हजुर
र यो आउनुको मुख्य कारण पनि के छ भने समय र लागत दुवै दृष्टिकोणले जो निर्धारित समयमा हुनुपर्ने हो त्यो नभएको कुराहरू हामीले बारम्बार सुन्यौँ र यसको पछाडिका खास कारणहरू के हुन सक्छन्, यसमा कुनै कानुन बाधक छ कि, यसमा कुनै व्यक्ति बाधक छ कि, यसमा कुनै राजनैतिक नेतृत्वको संलग्न भएर बाधक छ कि, यसमा कुनै अन्तर्राष्ट्रिय शक्तिको बाधक छ कि, यो कुराको अलिकति हामीले सही ढङ्गले अनुसन्धान नगरिकन हाम्रा विकास निर्माण र यो चाहिँ समयमै काम सम्पन्न हुने अवस्था हामीले देखेनौँ।
हजुर हजुर हजुर।
त्यसो गर्दाखेरि हामीले यो राष्ट्रिय गौरवका सबै 21वटा योजनाहरूमध्ये 7वटा प्रदेशमा अलग अलग तरिकाले हामीले यसको अध्ययन अनुसन्धान गर्ने र यसको आवश्यक जाँचबुझ पनि गर्ने र त्यहाँ कुनै प्रकारको अनियमितता पाइएमा सम्बन्धित निकाय वा सम्बन्धित व्यक्तिलाई कारवाहीको लागि सिफारिस गर्ने सम्मको एउटा म्यान्डेट लिएर अहिले हामी यहाँ खटिएका छौँ। र मलाई लाग्छ अब हामी यो पछिल्लो केही दिनदेखि रूपन्देहीमा यस प्रकारका योजनाहरूको एउटा प्रत्यक्ष पनि र अप्रत्यक्ष पनि अनुगमन र यस सम्बन्धी जाँचबुझ गर्ने कामहरू गरिरहेका छौँ।
यहाँले केही दिन अघि प्रेस मिटमा पनि भनिराख्नु भएको थियो, नीतिगत भ्रष्टाचारको जालो चाहिँ फिजिँदैछ, खास गरी ठुला राजनीतिक दलहरूले ठुला आयोजनामा पनि आफ्नो सक्रियता देखाउने, त्यही ठुला दलहरूको ढाकछोपका कारणले ठेकेदारहरूले समयमै आयोजनाहरू पुरा नगर्ने, यो प्रवृत्ति चाहिँ बढी नै देखिन्छ। के पाउनु भएको छ?
एकदमै एकदम तपाईँले राखे जस्तै अहिले नेपालको मेन समस्या भनेको नीतिगत भ्रष्टाचारकै कुरा हो। हामीले हेऱ्यौँ अहिले पछिल्ला कतिपय छापाहरूमा आइराखेका पनि छन्। हामीले आयल निगमको विषयमा प्रष्टसँग राख्यौँ र सम्बन्धित व्यक्तिलाई निलम्बन गरेर कारवाही अगाडि बढाउनुको सट्टा सम्बन्धित व्यक्तिलाई त्यहीँ नै राखेर पदमै बहाली गरेर अनि ऊभन्दा तल्लो स्तरको चाहिँ कर्मचारीबाट छानबिन गर्ने जो नौटङ्की यहाँ चाहिँ राज्यले गरिरहेको छ, यसले के देखिन्छ भने नेपालका राजनीतिक दलहरू, खास गरेर ठुला भनिएका दलहरू भ्रष्टाचारको मामिलामा चाहिँ असाध्यै मौन बसेको या उनीहरूको चाहिँ एक प्रकारले या त लाचारीपन छ या उनीहरूको चाहिँ मिलीभगत छ भन्ने कुरा प्रष्ट देखिन्छ। अहिले हिजो मात्र पनि एउटा न्युज आएको छ, खास गरेर नेसनल कलेजलाई जो सम्बन्धन दिने कुरा आयो त्यसमा ठुला दलहरूको पनि संलग्नता छ र उनीहरूको दबाबबाट दिएको भन्ने कुरा त्यहाँ भिसीले पनि स्वीकार गरेको अवस्था छ। यसले पनि के देखिन्छ भने नेपालका ठुला भनिएका राजनीतिक दलहरू वास्तवमा चाहिँ भ्रष्टाचारको मामिलामा पनि यिनीहरू चाहिँ मिलीभगत छ र कहीँ न कहीँ त्यो मिलीभगतबाटै यो देशलाई चाहिँ यिनीहरूले चाहिँ एउटा दोहन गर्ने एउटा चाहिँ प्रक्रियाको थालनी गरेका छन्।
हजुर।
त्यसैले तपाईँ हामीले एउटा नयाँ पुस्ता पनि भनौँ र हामी मिडिया र जनताको तर्फबाट पनि एक खालको खबरदारी नगर्ने हो भने अब देश भ्रष्टाचारमा चुर्लुम्मै डुब्ने त्यो खतरा हामीले देखिरहेका छौँ।
अब यी ठुला दलहरू भित्रकै तपाईँ पनि एउटा सिपाही हुनुहुन्छ र तपाईँको भूमिका चाहिँ के हुन्छ? एकजना सिपाही भइकन अहिले तपाईँको जिम्मेवारी एकातर्फ सभापतिको छ, अर्कोतर्फ तपाईँ कार्यकर्ता पनि हो।
हो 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 म एउटा कुनै खास पार्टीको कार्यकर्ता पनि हुँ, एक खालको जिम्मा पाएको व्यक्ति पनि हुँ, तर वास्तवमा त्यो पार्टीको कार्यकर्ता भन्दा पनि म एउटा सबल देशको एउटा नागरिक पनि हुँ। त्यस कारण एउटा नागरिकको हैसियतले मैले देखेको र अनुभव गरेको कुराहरू पार्टीको दायराभन्दा माथिबाट सोच्नुपर्छ भन्ने कुरा मैले विश्वास गर्दछु। त्यसकारण अहिले म पार्टीको घेरामा छैन। मैले मुख्य कुरा मेरो समितिको जिम्मेवारी भनेको अनियमितता रोक्ने कुरा हो। अनियमितता जहाँ कहीँ छ त्यो मेरो पार्टीभित्र छ, मेरो पार्टीका नेताले गरेका छन् या चाहिँ अरू कुनै सरकार पक्षका अरू कुनै नेताले गरेका छन् वा अरू कसैले गरेको छ भने पनि मैले त्यहाँनिर पार्टी भन्ने वा मेरो नजिकको मान्छे भन्ने, आफन्त भन्ने गरेर अनियमिततालाई छानबिन गर्ने कुरामा म सम्झौता गर्न सक्दिनँ। मेरो प्रयास भनेको यो देशको आर्थिक समृद्धिमा अगाडि बढ्नको निम्ति आर्थिक सुशासन, पारदर्शिता र चाहिँ हामीले जो भ्रष्टाचार जन्य क्रियाकलापहरू भएका छन् यसलाई सकेसम्म न्यूनीकरण गर्ने, निरुत्साहित गर्ने, घृणा गर्ने र हामीले चाहिँ मुलुकलाई एउटा सबल, एउटा चाहिँ आर्थिक समृद्धिको दिशातिर लैजाने मेरो प्रयत्न हुन्छ। त्यसकारण अहिले पार्टीको सीमा घेरामा म चाहिँ छैन।
अब यहाँ रूपन्देहीमा रहिरहनु भएको छ, विभिन्न आयोजनाहरू अवलोकन पनि गरिराख्नु भएको छ र खास गरी 7वटै प्रदेशमा यहाँहरू पुग्दै हुनुहुन्छ र यो सुरुवात चाहिँ रूपन्देहीबाट प्रदेश नम्बर 5बाट गर्दै हुनुहुन्छ।
हो, एकदम हो हो
अब 21वटा राष्ट्रिय आयोजनाहरूलाई यहाँले अनुगमनकै क्रममा हुनुहुन्छ र रूपन्देहीमा खास गरी दुईवटा एजेन्डामा यहाँहरू बढी केन्द्रित हुनुहुन्छ।
हो
एउटा भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र अर्को बुटवल भैरहवा 6 लेन सडक।
हजुर हो हो हो।
यी दुईटा बिचको यो जो भेरिएसन छ र समयमै निर्माण नसकिने परिपाटी छ, यसको खास कारण के रहेछ?
अब यो हामी त एउटा पहिलो कुरा त अब सर्कलवालाहरूसित पनि अलिक छलफल गर्छौँ र एउटा निचोडमा त हामी पुग्छौँ, तर तिन चारवटा कुराहरूमा के सही कुरा हो जस्तो लाग्छ भने हामीले बाहिर सुनेअनुसारको हिसाबमा हेर्दा एउटा त यो आन्तरिक एउटा चाहिँ झगडा, ठुलो कम्पनी र साना पिटी ठेकदारहरूको बिचमा एउटा झगडा चाहिँ आपसी झगडा भएको छ भन्ने कुरा छ। त्यो कतिको मेन कुरा हो भन्ने कुरा हामीले त्यहाँ हेर्दैछौँ। एक दोस्रो कुरा एयरपोर्टकै सन्दर्भमा हेर्दा कतिपय चाहिँ राजनीतिक पार्टीहरूका ठुला भनिएका पार्टीहरूका नेताहरू पनि यसमा जोडिएको भन्ने कुराहरू पनि बाहिर आएको छ र त्यो सन्दर्भमा केही व्यक्तिहरू जोडिएका छन् भन्ने केही तथ्यहरू पनि आएका छन्। त्यो कुरा पनि कति मात्र यसको निम्ति बाधक हो भन्ने कुरा दोस्रो कुरा हामीले हेर्दैछौँ। तेस्रो कुरा चाहिँ यो आयोजना पुरा नहुनको निम्ति गरिएका ढिलासुस्ती के कारणले ढिलासुस्ती गरिएका हुन् र त्यो आयोजना प्रमुखबाट कति हो र सम्बन्धित निकायहरूबाट कति हो भन्ने कुराको पनि हामीलाई चाहिँ यहाँ कहीँ न कहीँ चाहिँ नियत खराब छ अथवा कुनै न कुनै प्रकारको अनियमितता भन्दा बित्तिकै हामीले आर्थिकसँग माथि जोडिनु हुँदैन। हामीले केमा पनि जोड्नुपर्छ, एउटा नियतमा पनि हामीले जोड्नुपर्छ। दोस्रो कुरा चाहिँ जति लगानी भएको छ त्यो अनुसारको प्रतिफल किन हुन सकेन र सुरुको लागत, संशोधित लागत, भेरिएसन भएको लागत त्यो किन चाहिँ वृद्धि गर्दै गइरहेको छ भन्ने कुरा पनि हामीले अनियमितताभित्र पार्ने गरेका छौँ। त्यसैले हेर्दा धेरै तथ्य त हामीले सायद अब दुई दिन हामीले कुर्नुपर्छ। दुई दिनपछि सबैको राय सल्लाह सुझाव सुनेर हामीले एउटा निष्कर्ष हामी यहाँ जारी गरेरै जान्छौँ।
हजुर।
तर अहिले चाहिँ जुन स्थिति आएको छ यहाँ कुनै न कुनै प्रकारको अनियमितता भएकै कारणले यो ढिलासुस्ती भएको हो भन्ने कुरामा लेखा समिति अब दुविधामा छैन।
ओके, अब यहाँ चाहिँ अनुगमन पछाडि पनि यहाँहरूले खास गरी भैरहवामा सार्वजनिक सुनवाई गर्दै हुनुहुन्छ।
हो
अब यो सार्वजनिक सुनवाई पछाडिको एउटा निचोड आउला यहाँले भनिराख्नु भएको छ, यहाँहरू अनुगमनका लागि अनुगमन गर्दै हुनुहुन्छ कि यसको आउटपुट राम्रो आउला, के आउला, के अपेक्षा गर्नुहुन्छ?
हो होइन, यो राम्रो आउँछ भन्ने हो, किन हामीले अहिलेसम्म जे जति कामहरू गरेका छौँ त्यो कामको हिसाबले जनताले एउटा विश्वास पनि चाहिँ गरिरहेको छ। अहिले साँच्चै भन्नुहुन्छ भने हुन त म लेखा समितिको सभापतिको हैसियत भएर भन्यो भन्ने पनि त यहाँहरूलाई लाग्ला, तर अहिले मान्छेहरूले अख्तियारलाई भन्दा बढी विश्वास चाहिँ सार्वजनिक लेखा समितिलाई गर्न थालेका छन् पछिल्ला केही दिनहरूमा।
हजुर हजुर।
किनकि हामीले सार्वजनिक लेखा समितिमा आइसकेपछि हामीले नर्सिङ गार्डको कुरा हेऱ्यौँ, जुन चाहिँ एउटा परियोजना थियो, जलविद्युत परियोजना, जहाँ 18 करोडको चाहिँ अनियमितता भएको भन्ने थियो।
हो हो
त्यो विषय हामीले हेऱ्यौँ र टुङ्गायौँ। एक प्रकारले 10 करोडभन्दा बढी चाहिँ धरोटीमा अहिले तत्कालीन एमडी चाहिँ मोतीबहादुर कुँवर एउटा मुद्दा खेपिरहनु भएको अवस्था छ।
हो हो
यान्सेलकै विषयमा हामीले चाहिँ त्यत्रो एउटा चाहिँ अब त्यति बेला साँच्चै भन्ने हो भने हाम्रै पार्टीको अध्यक्षको नेतृत्वमा सरकार थियो, मन्त्री परिषदको क्याबिनेटले पनि त्यो कुरा चाहिँ मिना गर्न कोसिस गर्यो भन्ने कुरा आयो।
हो
हाम्रो समितिले प्रधानमन्त्रीलाई स्वयं उपस्थित गराएर र सञ्चार मन्त्री, अर्थमन्त्री, त्यति बेलाका अर्थमन्त्रीलाई कृष्णबहादुर महराजी हुनुहुन्थ्यो, उहाँलाई बोलाएर हामीले यो के गर्न खोजिएको भन्ने प्रश्नहरू गऱ्यौँ, जसको कारणले हामीले 26 अरबभन्दा बढी रकम राज्यको निम्ति चाहिँ हामीले उठायौँ र बाँकी 61 अरबभन्दा बढी रकम अहिले चाहिँ उठ्ने प्रक्रियामा रहेको छ र कर निर्धारण भएको अवस्था छ।
हो।
त्यसै गरेर यो कर फर्सेट आएको कुरा पनि यहाँहरूलाई राम्रोसँग थाहा छ।
हो।
21 अरबभन्दा बढीको हिनाबिना भएको भन्ने कुरा या मिना दिएको भन्ने कुरा पनि अहिले अदालतको विशेष चासोको विषय बनेको छ।
हो।
त्यसै गरेर तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले यो पहिलो थोरै कबुल गर्नेहरूलाई ठेक्का दिनुको सट्टा अब चौथो ठुलो एउटा बढी कबुल गर्ने र इन टोटलमा गर्दा पछिल्लो दोस्रोसित तुलना गर्दा 68 करोड र पहिलोसित तुलना गर्ने भने 1 अरब 18 करोड बढी डाक कबुल गर्नेहरूलाई नै ठेक्का अवार्ड गरेको स्थिति देखियो र हामीले त्यो ठेक्का चाहिँ रद्द गरेको अवस्था हो। अहिले अस्ति भर्खर हामीले त्यो निर्देशन पनि जारी गऱ्यौँ।
हो, हो।
त्यस कारण हाम्रो विश्वास जनतालाई चाहिँ सार्वजनिक लेखा समितिले केही हदसम्म चाहिँ एउटा निस्वार्थी भावना भएर काम गरेको छ भन्ने खालको विश्वास अहिले परेको छ। र हामीले फेरि हामी एउटा कार्यकारिणी अधिकार हामीसँग छैन र हामी व्यवस्थापकीय अधिकारमा भएको हुनाले हामीले संवैधानिक निकायलाई लेख्ने हो र कतिपय संवैधानिक निकायले पनि हाम्रा निर्देशनहरूलाई परिपालना नगर्ने जस्तो जो देखा परेको छ, यसले पनि के देखिएको छ भने सार्वजनिक लेखा समितिप्रति अलि विश्वास र अन्य जसको जे काम हो, किनकि यहाँ चाहिँ जसको जे काम हो उसले त्यही काम गर्नुपर्छ। न्याय दिनेले न्याय दिन सक्नु पर्यो, भ्रष्टाचारको न्यूनीकरण गर्नेले भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, अख्तियारको छानबिन गर्नेले अख्तियारको छानबिन गर्नु पर्यो।
हो, हो। हो।
आफ्नो जे काम हो त्यो भूमिकामा सबै सबल निस्किनुपर्छ। निस्किने होइन भने वास्तवमा त्यस प्रकारका निकायहरूको कुनै काम पनि छैन, त्यो राज्यको निम्ति त्यो पनि बोझ हुन्छ। कुनै छानबिन गर्न कुनै आयोग बन्यो भने त्यो आयोगले कामै गर्न सक्दैन, त्यो आयोग गठन गर्दाखेरि लाग्ने लागत पनि त राज्यकै हुन्छ नि, त्यस कारण त्यो पनि त एउटा भ्रष्टाचार हो।
हो।
त्यसैले यदि काम हामीले सबल ढङ्गले गर्ने हो, आफ्नो ड्युटी पुरा गर्ने हो भने ठिक छ, हामी अगाडि बढौँ।
हजुर।
ड्युटी पुरा गर्ने होइन भने त्यस खालको एउटा निकायहरूप्रति पनि जनताको विश्वास घट्छ र जसले काम गर्छ त्यसप्रति जनताको विश्वास बढ्छ। र त्यो भएर अहिले सार्वजनिक लेखा समितिले जे जस्ता कुराहरूमा हात हालेको छ, एउटा भरपर्दो र विश्वासको हिसाबले पनि यसले केही गर्ला भन्ने जनताको चासो पनि छ, अपेक्षा पनि छ। र हामीले सकेसम्म, किनकि हामीले सार्वजनिक लेखा समिति भनेको एउटा प्रतिपक्षीय भूमिकामा रहने र यो पक्ष र विपक्ष होइन, निष्पक्ष भावनाले काम गर्ने संस्था समिति भएको हुनाले पनि हामीलाई त्यो विश्वास छ। हामीले केही हदसम्म यो भ्रष्टाचार न्यूनीकरणमा केही हदसम्म हामीले काम पनि गरेका छौँ र भविष्यमा पनि त्यस खालका कामहरू गर्नेमा एउटा खालको हाम्रो प्रतिबद्धता पनि यहाँलाई म व्यक्त गर्न चाहन्छु।
यो जो यहाँले आफ्नो इनर्जी देखाइराख्नु भएको छ, यो कामका दौरानमा विभिन्न एजेन्डाहरू र यहाँले गरेका केही बुँदाहरू यहाँले सुनाउनु भयो जो सफलतापूर्वक अगाडि बढिराख्नु भएको छ पार्टीभन्दा माथि उठेर।
हो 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 हो
अब यो यहाँको यो रफ्तार चाहिँ कहिलेसम्म जारी रहन्छ? आम नागरिकले यहाँ हेर्दै हुनुहुन्छ अहिले हामीलाई, उहाँहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ यहाँले भ्रष्टाचारको अन्त्य, विभिन्न आयोजनाहरूलाई समयमै पुरा गर्नका लागि र सँगसँगै सुशासन पारदर्शिताका निम्ति पनि सार्वजनिक लेखा समिति सक्रिय छ भन्ने कुरा?
हजुर हो हो हो। अब यो यसमा दुईवटा कुरा हुन्छन् जस्तो लाग्छ। पहिलो कुरा त हामी कहाँ चाहिँ अब जब अभिभावक नै भक्षक भएपछि भन्छन् नि, जब सरकार नै एउटा भ्रष्टाचारको संरक्षणमा रहन्छ भने जनताले त्यो सरकारबाट के आश गर्नु, के अपेक्षा गर्नु, होइन?
हो। हो।
अहिले हामीले के देखिराखेका छौँ भने पछिल्लो आयल निगमको कुरा गर्ने हो भने सरकारका मन्त्रीले, आपूर्ति मन्त्रीलाई हामीले चाहिँ एउटा त्यो छलफलमा बोलायौँ, नेपाल आयल निगमका एमडी सहित गोपाल बहादुर खड्का सहित हामीले चाहिँ आपूर्ति सचिव, आपूर्ति मन्त्रीलाई बोलायौँ र त्यति बेला आपूर्ति मन्त्रीज्यूले पनि यहाँ जग्गा खरिदमा चाहिँ कहीँ न कहीँ अनियमितता भएको छ, म कारवाही गर्छु भन्नुभयो। तर पछिल्लो पटक आउँदाखेरि उहाँले के अभिव्यक्ति दिनुभयो भने यो नियमसङ्गत भएको हुनाले मन्त्रालयबाट कारवाही गर्न सकिन्न भन्ने कुराको अभिव्यक्ति दिनुभयो। यसले के देखिन्छ भने या त उहाँ पनि लाचार हुनुहुन्छ या उहाँ पनि कहीँ कहीँ न कहीँ चाहिँ मिलीभगत उहाँसँग पनि भएको छ, या त्यहाँ पनि बार्गेनिङ भएको छ, या उहाँको चाहिँ अब अरू कुनै संस्थासित बार्गेनिङ भएको छ भन्ने कुरा देखिन्छ।
जोडिनु भएको छ।
त्यस कारणले जब सरकार भ्रष्टहरूसितै मिलेर काम गर्न थाल्छ भने त्यहाँनिर जनताले विद्रोह गर्नुदेखि बाहेक अर्को विकल्प हुँदैन। त्यसो भएर हामीले जनतालाई विद्रोहको निम्ति अपिल गर्ने हो। त्यो विद्रोह भनेको आवाजको निम्ति हुन्छ। त्यो विद्रोह भनेको कुनै सशस्त्र विद्रोहको कुरा मैले गरेको छैन। त्यो विद्रोह भनेको राज्यका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध जनताले आफ्नो ठाउँबाट खबरदारी गर्ने र जसले जुन उद्देश्यको लागि गठन भएका निकायहरू हुन् तिनले त्यो काम गर्न सक्दैनन् भने त्यसलाई भङ्ग गरियोस् भन्ने आवाज जनस्तरबाट पनि उठ्नुपर्छ, मिडियाको स्तरमा पनि उठ्नुपर्छ भन्ने कुराहरू हामीले अपिल गर्ने कुरा हो। र सामान्यतः चाहिँ सार्वजनिक लेखा समितिको तहमा रहँदासम्म कुनै पनि यस प्रकारका गलत प्रवृत्तिका विरुद्ध म सम्झौता गर्नेवाला छैन, मैले गर्दा पनि गर्दैन र जनतालाई म एक खालको आश्वासन पनि दिन चाहन्छु र जति बेलासम्म मैले चाहिँ यो जिम्मेवारीको ठाउँमा रहन्छु त्यति बेलासम्म यस प्रकारका गलत प्रवृत्तिहरू चाहे त्यो पार्टीभित्र होस्, चाहे पार्टी बाहिर होस्, चाहे सरकार का गठबन्धनभित्र होस् या बाहिर होस्, त्यो कुरामा मेरो भण्डाफोर रहन्छ। र मैले अर्को कुरा के पनि भन्न चाहन्छु भनेदेखि वास्तवमा चाहिँ यस प्रकारका गलत कुरामा प्रतिपक्षहरू पनि बोल्न सक्नुपर्छ, तर हामी कहाँ त्यसको पनि सर्वदा अभाव छ। अहिले ठुल्ठुला भ्रष्टाचारका केसहरू भएका छन्, तर प्रतिपक्षले सदनमा एक शब्द पनि बोल्दैन। सरकार पक्षले त त्यहाँ अब मिलीभगत जस्तै देखिन्छ, त्यहाँ उसले चाहिँ त्यसलाई संरक्षणै गर्ने भयो भने अब प्रतिपक्षले त कमसेकम यदि जनताको सेवक हो प्रतिपक्ष हो भने भए त उसले त त्यो कुरा पनि उठाउनु पऱ्यो नि। खै त आल नियमको विषयमा प्रतिपक्षले उठाएको, खै त बुढी गण्डकीको विषयमा चाहिँ प्रतिपक्षले उठाएको त, खै त चुरामणीको विषयमा कर फर्सट आएको विषयमा प्रतिपक्षले उठाएको त, खै त चाहिँ तपाईँको चाहिँ एनसेल लगायतका चाहिँ 61 अरब चाहिँ उठाउनुपर्छ राज्यले भनेर प्रतिपक्ष बोलेको। त्यसमा हामी कहाँ को प्रतिपक्ष को सत्तापक्ष भन्ने कुराको विभेद, त्यो पनि बेकारको विभेद हो। खानेकुरामा सबै मिल्छन् र चाहिँ तपाईँको अब अरू कुरामा चाहिँ अलिकति चाहिँ एउटा प्रतिपक्ष र सत्तापक्ष जस्तो एउटा विभेद पनि देखिन्छ। त्यसैले भ्रष्टाचारको एउटा मामिलामा हामीले अब सबै नै एकाकार भएर खबरदारी गर्नु बाहेक हामीसँग अरू विकल्प छैन।
अब यो यहाँले यति आफ्नो रफ्तारलाई कडा रूपमा अगाडि बढाइराख्नु भएको छ अथवा यहाँले आफ्नो रफ्तारलाई अझै तीव्र बनाइराख्नु भएको छ र यो बिचमा पनि विभिन्न दलहरूले यहाँलाई विभिन्न दलसँगै आबद्ध हुनुहुन्छ र यहाँलाई यो काम गर्नका लागि कति असहज भइरहेछ, चुनौती के छन् यहाँलाई?
होइन, यो ठुलो चुनौतीको विषय हो। एउटा सैद्धान्तिक हिसाबमा त मैले जे गरेको छु त्यसले पार्टीलाई पनि फाइदा भएको छ भन्ने बुझ्छु मैले। यो होइन, त्यो सरकारलाई पनि फाइदा भएको छ।
त्यो एकातर्फ बाटो हो।
अनियमितता रोक्न भनेर पठाउने अनि अनियमितता रोक्दाखेरि फेरि दबाब खेप्नुपर्ने कुरा त सही होइन नि त।
हो हो हो।
त्यस कारण यो समितिको काम भनेको अनियमितता रोक्ने हो भनेपछि या त यो काम गलत हो भने त अनियमितता गरिदिनु भएन नि त। जसका विरुद्ध यो भएको छ उसले अनियमितता नगरेपछि त्यसका विरुद्ध यो हुँदैन।
हजुर।
त्यस कारण पहिलो कुरा यो यसरी यसलाई सैद्धान्तिक हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ। सायद उहाँहरूले यसरी बुझ्नु भयो होला, तर पनि कहिलेकाहीँ चाहिँ काम गर्दा केही अप्ठ्याराहरू भएका छन्, कतिपय सन्दर्भमा कहीँ न कहीँ मान्छेहरू जोडिएका कुराहरू पनि आउँछन्, हामी कहाँ फोन पनि आउँछ, सबै कुराहरू आउँछ।
हो।
तर यति हो कि यो कुरा मेरो विषयमा चाहिँ यसरी नहेर्दै भन्ने त आउँदैन, तर यसमा अलिकति विचार पुऱ्याउनु होला भन्ने खालका कुराहरू चाहिँ आइरहेका छन्। तर मैले बुझ्छु त्यो कुरा चाहिँ किन आएको भन्ने कुरा चाहिँ मैले बुझ्छु, तर मैले त्यो कुरालाई त्यति धेरै ध्यान चाहिँ मैले दिएको छैन। मिडियामा यहाँहरूले पनि सुन्नुभयो, बेला मौकामा धम्कीका कुराहरू पनि आएका कुराहरू यहाँहरूले सुन्नुभयो होइन।
हो हो
यही चाहिँ यो भैरवा एयरपोर्टको विषयमा हामीले दुई पटकसम्म कार्यक्रम स्थगित गर्नु पर्यो।
हो।
त्यो कुनै प्राविधिक कारण थिएन, त्यहाँ पनि राजनीतिक कारणले काम गरेको छ होइन। अहिले हामीले बल्ल आएर चाहिँ रिसेड्युल भएर 19 गतिको 19, 20, 21 को कार्यक्रम तय भएको छ भने सङ्घर्ष र चुनौतीहरू छन्। तर कुरा के हो भने सङ्घर्ष चुनौती छन् भनेर हामीले आफ्नो जिम्मेवारीबाट पन्छिनु हुँदैन, जिम्मेवारीबाट निराश हुनु हुँदैन। बरु हामी पद छोड्न तयार हुनुपर्छ, जिम्मेवारी छोड्न तयार हुनुपर्छ, यसलाई सार्वजनिक रूपमा एक्सपोज गरेर बरु चाहिँ हामीले सभापति छोड्न तयार हुनुपर्छ। तर चाहिँ यस प्रकारको भ्रष्टाचारजन्य क्रियाकलापमा आफूलाई सरिक बनाउने, त्यसमा सम्झौता गर्ने, त्यसमा लेनदेन गर्ने, मोलमोलाई गर्ने, यस्तो गरियो भने त्यो सबभन्दा ठुलो अनैतिक हुन्छ र राजनीतिक बेइमानी हुन्छ भन्ने कुरा मैले बुझेको छु।
अब सभापतिज्यू रूपन्देहीमा बसिरहँदाखेरि यहाँ चाहिँ सार्वजनिक लेखा समितिले अबको चाहिँ एजेन्डा के छ, कति दिन रहनुहुन्छ, रूपन्देहीमा के के हुन्छ र खास गरी सार्वजनिक सुनवाईको विषयमा पनि यहाँहरूले तयारी गरिराख्नु भएको छ, हाम्रा दर्शकहरूलाई जानकारी दिनुहोस् न।
हो, हामी अहिले खास गरेर चाहिँ राष्ट्रिय गौरवको योजना अन्तर्गत भनेरै हामी 5 नम्बर प्रदेशको यो भैरवा एयरपोर्ट र बुटोल भैरवा 6 लेन, किन यो एउटा यहाँको विकासको दृष्टिकोणले सबभन्दा महत्त्वपूर्ण पक्षहरू हुन् भन्ने जस्तो लाग्छ र यहाँका जनसमुदायले हामीलाई एउटा सपोर्ट पनि गरिराख्नु भएको छ विभिन्न रूपबाट, मिडियाले पनि हामीलाई धेरै सपोर्ट गरिरहेको अवस्था छ र सबै नै जनताको स्तरबाट खुसी भएको अवस्था छ।
हो। हजुर।
र हामीले अब यही कुरालाई एउटा एकीकृत विकाससँग जोडेर हामीले चाहिँ 19 गते हाम्रा सांसदहरू, हामी 51 जनाको हाम्रो समिति हुन्छ, त्यसमा अधिकतम हाम्रा सांसदहरू आउने कुरा छ र हामीले त्यहाँ सांसदहरूलाई आमन्त्रण पनि गरिसकेका छौँ।
हजुर। हो।
19 गते पहिलो फ्लाइटबाट हाम्रा सांसदहरू आउनुहुन्छ र हामीले पहिलो चाहिँ स्थलगत अनुगमन हामी चाहिँ एयरपोर्टको विषयमा गर्छौँ, त्यहाँ कामको प्रगति हेर्छौँ, त्यसको लागत हेर्छौँ, त्यसको गुणस्तर हेर्छौँ, अनि त्यसमा परिचालन भएको जनशक्ति हेर्छौँ, श्रमशक्ति हेर्छौँ। सबै हेरिसकेपछि अनि हामी त्यहाँबाट लुम्बिनी जान्छौँ। लुम्बिनीमा पनि यो एकीकृत विकाससँग जोडिया हुनाले त्यहाँ पनि हामीले ब्रिफिङ लिन्छौँ।
हो।
त्यसपछि हामी तिलौराकोट जान्छौँ र तिलौराकोटपछि फेरि हामी चाहिँ घुमेर सिद्ध बाबा हुँदै हामी चाहिँ बेलैया नाकासम्म, सुनौली नाकासम्म हामी जान्छौँ र भन्सारको पनि केही प्रश्नहरू उठ्या हुनाले त्यहाँ पनि हामीले समय मिलेसम्म अनुगमन हामी गर्छौँ र यसलाई कपिलवस्तु त्यसपछि गएर रूपन्देहीको जुन एकीकृत विकासको योजना हो यसमा पनि अलिकति चाहिँ जस्तो कपिलवस्तुतिरको चाहिँ अलिकति रोडको पहुँच अलिक कमजोर भएको अवस्था, होइन, यतापट्टि चाहिँ भैरुवा र लुम्बिनीको बिचमा 4 लेन हुँदा उता 2 लेनको माथि अवधारणा आइरहेको अवस्था, त्यसको पनि हामीले कारण खोज्छौँ।
हजुर। हजुर। हजुर।
त्यसपछि यहाँ हाम्रो चाहिँ कतिपय अन्तर संस्थाहरूको समन्वयको अभाव छ। कहीँ चाहिँ तपाईँ बाटो सडकले बाटो खनिराखेको छ, विद्युतले पोल त्यहाँ गाडिराखेको छ, या खानेपानी आएर खनिराखेको छ, या अर्को कुनै दूरसञ्चारले पाइप बिछाइराखेको छ भने जुन अन्तर समन्वयको अभाव छ, यो अभाव पनि के कारणले भएको भन्ने कुरा सम्बन्धित पक्षलाई पनि हामीले पर्सिको सार्वजनिक सुनवाईमा 20 गते बिहान हुने सार्वजनिक सुनवाईमा हामीले उहाँहरूलाई पनि आमन्त्रण गरेका छौँ र जनताको तर्फबाट उहाँहरूमाथि केही प्रश्नहरू हुन सक्छन्, केही जिज्ञासाहरू हुन सक्छन्, ती कुराहरू सम्बन्धित व्यक्तिबाट हामीले तत्काल नै ठाउँको ठाउँ चाहिँ त्यसको जवाब खोज्ने प्रयास गर्छौँ। त्यो उत्तर मन्त्रीज्यूबाट हो कि, त्यो उत्तर सचिवज्यूबाट हो कि, त्यो उत्तर आयोजना प्रमुखबाट हो कि, त्यो उत्तर चाहिँ तपाईँको ठेकदारहरूबाट हो कि, कोबाट लिनुपर्ने हो, हामीले ठाउँको ठाउँ त्यसको जवाब खोज्ने र त्यसको जनसमुदायलाई आश्वस्त पार्ने खालको जवाफ उहाँहरूबाट आउँछ कि आउँदैन र त्यो अनुसारको हामीले फेरि सार्वजनिक लेखा समितिको आन्तरिक बैठक बसेर अनि आवश्यक निर्देशन जारी गरेर हामी यहाँबाट 21 गते बिदा हुने कार्यक्रम छ र हामी त्यसपछि पनि हामीले दिएका निर्देशनहरू कति कार्यान्वयन भए कति भएन भनेर हामीले सामान्यतः चाहिँ अनुगमन गर्ने महिना दिनमा हुनसक्छ या 15 दिनमा हुनसक्छ, कोही पत्रचारको माध्यमबाट पनि हुनसक्छ, कोही एउटा स्थलगत निरीक्षण गरेर पनि हुनसक्छ। यो कामलाई पनि हामीले फलोअप गर्छौँ।
जस्तो अब यहाँहरूले यो गरिसके पछाडि एउटा एक्सनको रूपमा पनि अगाडि बढ्नु होला यहाँहरू, होइन?
हो
र कस्तो भने अनुगमनका क्रममा धेरै हामीले देख्ने गरेका छौँ, विभिन्न चाडपर्वका बेलामा विभिन्न खाद्यान्न वस्तुहरूमा मिसावट हुने र सँगसँगै विभिन्न क्षेत्रहरूमा चाहिँ अनुगमन गर्ने जो निकाय छ उसले चाहिँ पहिले नै हामी आउँदैछौँ है भनेर हो हल्ला गर्ने र अनुगमन गर्न जाने।
हो
यो गर्दाखेरि चाहिँ नक्कली काम गरिरहेकाहरूले अथवा कालो काम गरिरहेकाहरूले उनीहरू चाहिँ सच्चिने मौका पाइरहेछन्। अनुगमन गर्दाखेरि यहाँहरूले छड्के निरीक्षण गर्दाखेरि अझै प्रभावकारी हुन्छ कि?
अब यसमा यस्तो हो, एकदम सही कुरा हो, तर यो चाहिँ यसको प्रकृति र तपाईँले भनेको प्रकृति अलि फरक कुरा हो, होइन?
यस विषयमा के सोच्नु भएको छ? हो हो
किनकि यो फिजिकल्ली भएको कुरा र यसमा बजेटसँग सम्बन्धित रहेर गरिएका कुराहरू त्यो कागजमा हुन्छन्, त्यस कारण त्यो अनियमितता अहिले ढाक्न खोजेर अनियमितता ढाकिँदैन, त्यो कुरा तथ्यमा आधारित हुन्छ।
हो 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 हो
अर्को कुरा हामीले गुणस्तर कुरा हो, गुणस्तर चाहिँ रातारात बन्ने कुरा होइन त्यो, किनकि यति ठुलो परियोजना छ, त्यो परियोजनाको हिसाबले गुणस्तर हेर्नलाई हामीले आजको भोलि उनीहरूले गुणस्तरमा चेन्ज गर्न सक्ने स्थिति पनि हुँदैन, जे कुरा यथार्थमा छ त्यही कुरा हेर्ने कुरा हुन्छ।
हो हो
त्यस कारणले कतिपय खाद्य पदार्थको हकमा त त्यो कुरा सही कुरा हो, त्यसमा छड्के नै प्रभावकारी खालको हुन्छ।
हो
तर यो कुरामा के हुन्छ भनेदेखि वस्तुगत यथार्थता चाहिँ सजिलै चाहिँ यिनीहरूले बदल्न नसक्ने भएको हुनाले हामीले समयक्रममा हेर्नु त पर्यो, तर मुख्य कुरा चाहिँ हामीले फिजिकल्ली पनि र त्यसको चाहिँ रिपोर्टमा आधारित भएर हेऱ्यौँ भने जो कोहीले पनि जो अनियमितता गरेको छ त्यो अहिले यदि पत्ता लागेन भने पनि त्यो कुनै क्रममा चाहिँ त्यो पत्ता लाग्छ नै।
हो हो
त्यसो भएको हुनाले यसको प्रभावकारिताको हिसाबले यहाँले राखे जस्तै त्यो कुरा गर्न पाए त राम्रो हुन्छ, तर चाहिँ अब समयको स्थिति पनि हामी हेरौँ, समितिको कार्यव्यस्तता पनि हामी हेरौँ, किनभने विषय त एउटा मात्र छैन।
हो
हामीले जहाँ हात हालेका छौँ त्यहाँ एक प्रकारको भ्रष्टाचार नै देखिया छ। हामीले अस्ति भर्खर हामीले चाहिँ यो साझा प्रकाशनको पनि हामीले हात हाल्यौँ, त्यो आवश्यक कागजपत्र हामीले मगाएका पनि छौँ।
हो हो हो
अब यतिसम्म छ कि त्यहाँ तपाईँले घरमा तरकारी किन्दा त लेखा राख्नुहुन्छ भने साझा प्रकाशनले 68 सालदेखि अहिलेसम्म लेखा पनि राखेको छैन। कतिवटा किताब छापिए, कति पेपर किनियो, कतिले तलब खान्छन्, कति के छ भने लेखा नभएपछि त्यहाँ लेखा परीक्षण हुने कुरा भएन। भनेपछि यतिसम्मको हदसम्मको लापरवाही पनि हामीले पाएका छौँ। त्यस कारणले गर्दा हाम्रो समितिको दायरा अलिकति फराकिलो पनि भएको हुनाले, व्यस्तता पनि भएको हुनाले एउटै परियोजनामा धेरै ध्यान दिन त हामी सक्दैनौँ, तर कहीँ न कहीँ समस्या छ भने हामी फेरि त्यसलाई चाहिँ एक्सन लिई छाड्छौँ। त्यो कुरा लेखा समितिको आफ्नो दायित्वभित्र पर्छ।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। अब अन्त्यमा केही भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
होइन, मुख्य कुरा के हो भने सार्वजनिक लेखा समितिले जुन अनियमितताको विषयमा छानबिन गर्ने कोसिस गरेको छ र जनताको एउटा विश्वास जित्ने कोसिस गरेको छ, त्यो खास गरेर यहाँका जनताहरूकै मायाबाट हामीले पाएका छौँ, स्वावलम्बी एउटा चाहिँ नागरिकबाट हामीले पाएका छौँ र भोलिका दिनमा पनि हामीलाई त्यस प्रकारको प्रेरणा चाहिँ यहाँका जनताले दिनेछन्। र खास गरेर चाहिँ हामी जुन सार्वजनिक सुनवाई गर्छौँ त्यो विषयमा यदि तथ्यमा आधारित केही कुराहरू छन्, कुनै दलका नेताहरू यहाँ मिलेका छन्, या कुनै चाहिँ पार्टी मिलेको छ, या कुनै संस्था मिलेको छ, सरकारी निकाय मिलेका छन्, अड्डा मिलेका छन् भने तथ्यसहित कोही आउनुहुन्छ भने हामीले त्यहीँबाट एउटा चाहिँ कारवाहीको प्रक्रिया पनि हामी सुरुवात गर्न सक्छौँ। यसको निम्ति पनि जनता आफ्नो ठाउँबाट तयार हुनुपर्छ र जनताले आफूले पनि खबरदारी गर्न सक्ने एउटा हैसियत चाहिँ राख्नुपर्छ। त्यसो गरियो भने हामीले जुन परिकल्पना गरेको चाहिँ आर्थिक समृद्धि र सुशासनको जुन राज्य प्रणाली हो त्यो हामीले सम्भव छ। अहिले धेरै निराश भएर सोचिहाल्नुपर्ने स्थिति होइन।
केही एउटा तयारी, केही एउटा इच्छा शक्ति भयो भने वास्तवमा हामीले मुलुकलाई बदल्न सक्छौँ। त्यसमा हामीले हिम्मत गरौँ।
हस्, धेरै धन्यवाद छ यहाँलाई समय संवादका लागि।
हस् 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 हस्, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सार्वजनिक लेखा समिति व्यवस्थापिका संसदका सभापति डोर प्रसाद उपाध्यायसँग। र आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला। आजका लागि समय सकिएको छ। कपिल ज्ञवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।